आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, म हर्क योङहाङको तर्फबाट सबैजनालाई समावेशी सेवा र नमस्ते। जहाँ साहित्य भनेको त्यो समाजको एउटा अभिन्न अङ्ग हो, थोक्फेला भन्ने एउटा हाम्रो लिम्बू जातिको एउटा अंश हो, वंश हो। यो भन्दै गर्दा कता कता शब्द टङ स्लिप भएको हो कि भन्ने एउटा यहाँलाई लाग्न सक्छ, तर मैले त्यो अर्थ र त्यो आशयमा मैले त्यो व्याख्या गरेको हुँ कि थोक्फेला भन्ने शब्द नै आफैमा पूर्ण छ, अथाह छ, सत्य छ। कारण किन हो भने हामी समग्र किराँत जातिहरूको मुन्धुम दर्शनले व्याख्या गरे अनुसार हामीले महिलाले तीन रूपले हेर्ने गर्दछौँ, आमा, चेली र श्रीमती। उहाँले तीनटा भूमिका खेल्न सक्नुहुन्छ। यो थोक्फेला साहित्य लेखक एकदम अहिलेको बहुचर्चित मनु योङहाङ भतिजले लेख्नुभएको साहित्य जुन थोक्फेला एकचोटि यहाँले पनि थोरै खाजा खर्च कटाएर भए पनि किनेर एकचोटि पढिदिन म अनुरोध गर्दछु। कारण किनभने साहित्य समाजको एउटा अभिन्न अङ्ग हो, चल्ने तरिका हो, बोल्ने तरिका हो, अरूसँग फेस गर्ने तौर तरिका हो, जसको कारणले गर्दा हामीले कुनै पनि विषयमा पुस्तक लेख्नु भनेको कमी कमजोरी सबैको हुँदै गर्दा लेख्नु सबैभन्दा ठुलो कुरो हो। पुस्तक लेख्नु भनेको बोलेर 12 36 12 27 28 हामीले चाहिँ व्याख्या विश्लेषण र आदर्श गफ दिएको जस्तो पुस्तक लेख्नु त्यति सजिलो छैन। त्यहाँ धेरै रिसर्च फ्याक्टरका कुराहरू हुन्छ, सत्य मात्र भएर हुँदैन, त्यो सत्यलाई त तपाईँको प्रमाणित गर्नको लागि तथ्य कुराहरू पनि त्यहाँ समावेश हुनुपर्दछ। भोलि अन the spot कसैले प्रश्न गर्यो भने त्यो पुस्तकले वा लेखकले अन the spot उत्तर दिने ल्यागत र हैसियत बनाएर मात्रै हामीले कलम चलाउने प्रयास गर्नुपर्छ। जसको कारणले गर्दा मलाई लाग्छ यो थोक्फेला पुस्तकको जुन साहित्य मार्फतबाट उहाँले नलेज हन्टिङ गर्ने काम भन्दा पनि हाम्रो तत्कालीन समयदेखि वर्तमानसम्म र आउने जेनेरेसनलाई पनि एउटा सन्देशमूलक एउटा उहाँले चाहिँ एउटा दुःख गरेर पुस्तक एउटा अहिले चौथो संस्करणको रूपमा चाहिँ उहाँले प्रकाशन गर्नुभएको छ। त्यसको लागि मेरो तर्फबाट धेरै धेरै बधाई धन्यवाद दिँदै आगामी दिन योभन्दा अझ स्तरीय पुस्तकहरू साहित्य मार्फतबाट चाहिँ समाजले पस्किनु हुन्छ भन्ने आशा र विश्वास मैले लिएको छु। त्यसैले आज यो विभिन्न तौर तरिका माध्यमबाट हामी जुन यो स्टेजमा यसरी हामी आफ्नो व्यस्ततालाई पनि टाइम थाँती राखेर जो यहाँ आएका छौँ, यो यसरी उपस्थित हुनु भनेको एउटा चेतनाको खुड्किलो हो। होइन भने मान्छे धेरै किसिमका हुन्छौँ, खान, फाल्न र बाँच्नलाई मात्रै हो कि चेतनासहितको मैले बाँचेर यो समाज र यो राष्ट्र र यो मुलुकको लागि के गर्नुपर्छ भने चेतनासहित अगाडि बढ्ने हो। यो एकदम सोचनीय विचारणीय कुराहरूलाई हामीले शिरोधार गर्दै अगाडि बढ्नुपर्छ, अनि मात्रै हामी वास्तविक चेतनशील मान्छे बन्न सक्छौँ। होइन भने यो पृथ्वीका चान्चुन 84 लाख जीव जन्तु सोच र हामी पनि एउटा प्राणीको एउटा अंश मात्र हुनेछौँ। हाम्रो नाम हाम्रो थरको अगाडि चेतना यदि झुन्डाउनु छ भने हामी विभिन्न ठाउँबाट आफूले जानेको आफू विज्ञतालाई समाज र राष्ट्रलाई पस्किने काम गर्न सक्नुपर्छ। अनि मात्रै त्यो सच्चा व्यक्ति बन्छ, सच्चा समाजको एउटा नेतृत्व बन्न सक्छ र राष्ट्रले चिन्न सक्छ। जबसम्म राष्ट्रले चिन्दैन तबसम्म हामी के पनि हाम्रो परिचय व्यक्तिगत जति नै सबल र सम्पन्न भए पनि उसको पहिचान र इतिहास छैन भने अन्य समाजको अगाडि एकपटक मात्र होइन, एक दिनमा सयौँ पटक जिउँदो शहीद भएर र मरिरहनु पर्छ, जसको कारणले हामी आफ्नो तौर तरिकाबाट जे जानेको छौँ, जे बुझेको छौँ, हाम्रो समाजलाई अलिकता भए पनि हाम्रा आउने जेनेरेसनलाई, कमिङ जेनेरेसनलाई चाहिँ केही सन्देश र खुराकहरू दिएर हामी मरेर जान पाए त्यो नै हो एउटा इतिहास, जसको कारणले गर्दा सदैव सदैव तपाईँ हामी एकले अर्कालाई खैरो खन्नुभन्दा पनि उसको कमी कमजोरीलाई सुटुक्कै सल्लाह दिँदै अगाडि बढ्यो भने सुनमा सुगन्ध हुन्छ भन्ने मलाई लाग्छ र यहाँहरूलाई पनि लाग्नुपर्दछ। र अझै पनि त्यो शब्द मैले दोहोऱ्याएँ, यो थोक्फेला भन्ने एउटा साहित्य पुस्तक हाम्रो लिम्बू जातिको एउटा तत्कालीनदेखि वर्तमानसम्म र जहिले कहिले पनि नमर्ने हिसाबले एउटा हाम्रो चेलीको एउटा कथावस्तुलाई बनाएर उहाँले लेख्नु भएको छ। यो एकपटक किनेर यहाँले पढिदिनु भयो भने धेरै सन्देशमूलक कुराहरू तपाईँहरूले पाउनुहुनेछ भन्ने आशा र विश्वास लिँदै छोटो भने अन्त्य गरेँ। धन्यवाद, सेवारो, नमस्ते।